अहिले हामी सबैसँग हात हातमा मोबाइल छ। कतिवटा बच्चालाई शान्त राख्न हामी मोबाइल दिन्छौँ, तर अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले 2 वर्षभन्दा सानो बच्चालाई सकेसम्म मोबाइल नदिने, अनि 2 वर्षभन्दा माथिको बच्चालाई 1 देखि 2 घन्टा त्योभन्दा बढी नदिने। त्यो साथसाथै यो सानो यो टिकटक, रिल्स, युट्युबमा सर्ट्सहरू आउँछ, यो चाहिँ बच्चाको लागि एकदम हानिकारक छ। योले धेरै असर पार्छ बच्चालाई, त्यो केन्द्रीकृत हुने, ध्यानलाई केन्द्रित गर्न सक्ने, सिक्ने बानीहरू एकदम असर पार्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ देखाउनै हुन्न भनेर भन्छ। अनि यदि बुवा आमा अभिभावक हामीसँग समय छ भने हामी पनि कतिपल्ट मोबाइलमा भुल्छौँ, तर जति सक्दो बच्चासँग इन्टेन्सनली बच्चालाई रमाइलो लाग्ने समय, उनीहरूसँगै समय बिताउन चाहिँ महत्त्वपूर्ण हुन्छ। इन्टेन्सनल क्वालिटी, गुणस्तरीय समय चाहिँ बालबालिकालाई दिन महत्त्वपूर्ण हुन्छ। अनि त्यो साथसाथै सकेसम्म अब कतिपटक सहरमा गाह्रो छ, तर पनि सकिन्छ भने आउटडोर गेम्सहरू, आउटडोर इन्भाइरोमेन्टमा बालबालिकाहरूलाई लान, उनीहरूलाई सोसियलाइज गराउन चाहिँ महत्त्वपूर्ण हुन्छ। मोबाइल या टिभी अन गरेर चाहिँ इभन ठुलो बच्चाहरूलाई नखुवाउने भन्छ, किनकि बच्चाले कति खाना खायो भनेर थाहा हुँदैन। हाम्रो शरीरमा र हाम्रो दिमागमा यो भोक लाग्ने ठाउँ हुन्छ, अनि त्यो अघाइसकेपछि ल अघायो भनेर भन्ने ठाउँ पनि हुन्छ, स्याटाइटी सेन्टर, हङ्गर सेन्टर भनेर भन्छौँ। अनि कतिपटक त्यो टिभी मोबाइलहरूले कतिपटक त्यसलाई डिस्ट्र्याक्ट गर्छ, अनि कति खायो बच्चाले थाहा हुन्न, त्यो कारणले धेरैमा चाहिँ यो मोटोपन हुने सम्भावना हुन्छ। अब त्यसलाई कम गर्न पहिलो कुरा हामी परिवार सबैजना सँगै एउटै टेबलमा बसेर खान सक्छौँ, अनि त्यो बेला एउटा रमाइलो कुराकानी, दिनभरि भएको कुराकानीहरू गरेर खान सक्छौँ। अनि बच्चाहरूलाई मनपर्ने स्वाद भएको खानेकुराहरू बनाएर खुवाउन सक्छौँ उनीहरूलाई। अनि उनीहरूलाई कतिपटक मोबाइलहरू, टिभीहरू बरु त्यो खाना सकिएपछि देखाउन सकियो, तर त्यो खाने बेला चाहिँ यो चाहिँ राम्रो होइन। यो 2 वर्षभन्दा तलको बालबालिकाहरूलाई त राम्रो छैन। 2 वर्षभन्दा माथिको बालबालिकाहरूमा पनि यदि यो सानो सानो टिकटक, सर्ट्स, युट्युबको रिल्सहरू यस्तो धेरै लामो समय प्रयोग गर्यो भने हाम्रो ब्रेन धेरै सक्रिय हुन्छ। ब्रेनमा डोपामिन भन्ने तत्त्व एकदम बढ्छ, जुन चाहिँ हामीले धेरै खुसी भएपछि पाउने हो। अनि लामो समय डोपामिन धेरै लामो समय भइसकेपछि हामीलाई एक प्रकारको एडिक्सन, दुर्व्यसन जस्तै, मोबाइलको दुर्व्यसन जस्तै, त्यो नभई नहुने अवस्था गर्छ। कतिपटक दुर्व्यसनी, लागु पदार्थ दुर्व्यसनीहरूमा पनि डोपामिन तत्त्व निस्किन्छ, उनीहरूलाई पनि त्यो क्रेभिङ हुन्छ। अनि त्यसले फेरि उनीहरूको एकाडेमिक पर्फर्मेन्स, उनीहरूले गर्ने क्रियाकलापहरू, यो सामाजिक अरू व्यक्तिहरूसँग भेटघाट गर्ने, खेल्ने कुराहरू, त्यो पाटो चाहिँ कम हुन्छ। त्यही भएर मोबाइलमा हामीले उनीहरूलाई देखाउन सकिने चाहिँ कति नैतिक शिक्षा दिने या इन्टरटेनमेन्ट गराउने मुभीहरू होइन, कार्टुनहरू, त्योहरू देखाउन सकियो, या सबै परिवारसँगै बसेर केही शिक्षाप्रद ऐतिहासिक कुराहरू होइन, यो संसारको कति फ्याक्टहरू त्योहरू हेर्न सकियो। तर एकदम छोटो छोटो कुराहरू त्यो चाहिँ इभन हामी ठुलो व्यक्तिहरूको लागि नि फाइदाजनक छैन, बालबालिकाहरूको त हानिकारक नै छ। सबभन्दा राम्रो सीमासहितको स्वतन्त्रता दिन राम्रो हुन्छ। अब प्रत्येक कुरा हामीले निगरानी राख्न सक्दैनौँ, तर जसो युट्युब लगायत धेरै कुराहरू बुवा आमाको प्यारेन्टल कन्ट्रोल मोडहरू हुन्छ मोबाइलहरूमा, त्यो राख्ने, बच्चाले के हेर्छ, के के कुरा गरिरहेछ भनेर हामीले चेक गर्न सक्छौँ। त्यो साथसाथै बालबालिकालाई यो यो हेर्न मिल्छ, एउटा चाहिँ समयको परिधि र उनीहरूले हेर्न सक्ने कन्टेन्ट, यो कन्टेन्ट चाहिँ यो यो हेर्न मिल्छ भनेर हामीले पहिले नै उनीहरूलाई त्यो बाउन्ड्रीहरू देखाइदियौँ, सिकाइदियौँ भने र समय सीमा तोकिदियौँ भने त्यो चाहिँ बालबालिकाको लागि राम्रो हुन्छ। धेरै पटक हामी नेपाली बुवा आमाहरू बालबालिकाको शारीरिक भौतिक विकासमा मात्रै ध्यान दिन्छौँ। बच्चाको तौल कति छ, बच्चाको उचाइ कति छ, बच्चा बढ्यो बढेन, अरू बच्चाभन्दा कस्तो भयो भन्ने हेर्छौँ। त्यो साथसाथै उसले स्कुलमा कति पर्सेन्टेज ल्यायो, A+ ल्यायो कि ल्याएन। तर अब अहिले संसारमा इमोसनल इन्टेलिजेन्सको कुरा धेरै हुन्छ, भावनात्मक क्षमता, सिपको कुराहरू, अनि त्यो झन् बढी महत्त्वपूर्ण छ। हामीले असल व्यक्ति बनाउन, त्यसको लागि हामी बुवा आमाले जति बालबालिकालाई गुणस्तरीय समय दिन सक्यौँ, उनीहरूलाई जति स्वस्थ खाना दिन सक्यौँ, उनीहरूको लागि जति राम्रो उदाहरण बन्न सक्यौँ घरमै, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसै भएर हामी बुवा आमाले बालबालिकालाई जति धेरै माया, समय र उनीहरूको लागि असल उदाहरण बन्न सक्यौँ, त्यो चाहिँ एकदम फाइदाजनक छ। अनि त्यो चाहिँ म सल्लाह दिन चाहन्छु।